हजुर सर।
म पुष्कर माथिमा फोनिजको पूर्व सल्लाहकार, अहिले चाहिँ मेन स्ट्रिम जर्नलिजमबाट अलि परै छु।
ए ए अहिले अब देशभरि होइन फोनिजले जिल्ला अधिवेशन हुँदै केन्द्रीय अधिवेशनको कार्यक्रमहरू तर्जुमा गरेको छ।
हजुर।
यो अधिवेशनलाई यहाँले कसरी हेर्नु भएको छ?
यो अधिवेशन अब एउटा लोकतान्त्रिक अभ्यास हो। फोनिज अनिजबाट फोनिज भयो, महासङ्घ भयो, सङ्घबाट महासङ्घ भएको छ। त्यसले गर्दाखेरि यसका थुप्रै च्याप्टरहरू छन्। जिल्ला प्रदेश स्तरमा आफ्नो आफ्नो सङ्गठन विस्तार गरेको छ यसले। यसै गरी यसमा अरू जातीय पत्रकारहरूको संस्था पनि आबद्ध भएको छ। यसले गर्दाखेरि महासङ्घ भएको छ यो। अनि यसरी अधिवेशनहरू हुनु चाहिँ एउटा लोकतान्त्रिक प्रक्रिया हो। कुनै पनि कार्य समितिको एउटा निश्चित अवधि हुन्छ र त्यो समय समयमा पुनर्वीकरण गरेर एउटा नयाँ ऊर्जासहित नयाँ सदस्यहरूको सक्रियतामा चाहिँ त्यो समितिहरू अगाडि बढोस् भनेर यसरी अधिवेशन हुनु भनेको चाहिँ एउटा लोकतान्त्रिक प्रक्रिया नै हो। यो त्यही भइरहेछ अहिले।
हजुर। अब देशभर फोनिजको शाखाहरू छन् होइन, विविध कार्यक्रमहरू भइरहेको होला।
हजुर हजुर।
विशेष गरेर पत्रकारिता क्षेत्रमा यसले के कस्तो भूमिका खेल्दैछ?
अब पत्रकारिताको कै लागि फोनिजको स्थापना भएको हो। पहिला आदिवासी जनजाति पत्रकार सङ्घको रूपमा स्थापना भएको थियो र पछि गएर यो आदिवासी जनजाति पत्रकारिता महासङ्घ भएको छ होइन। अब त्यसले गर्दाखेरि यसको मेन मिसन नै पत्रकारितालाई अझ लोकतान्त्रिक रूपमा अगाडि बढाउने, जनताको बोल्ने लेख्ने जुन फ्रिडम अफ एक्सप्रेसन लाई अझ बलियो बनाउँदै लाने होइन, जनताको सुसूचित हुने अधिकारलाई अगाडि बढाउने र त्यसको प्रत्याभूति गर्न लाउने ध्येय नै यसको मूल ध्येय हो। त्यसमा पनि अझ नेपालको पत्रकारितामा चाहिँ कस्तो छ भन्दाखेरि राष्ट्रको एक भाषा नीतिको कारणले गर्दाखेरि गैर नेपाली भाषीहरूको समावेशीकरण चाहिँ त्यति भएको छैन। एउटा समस्या त्यो, किन भन्दाखेरि सबै गैर नेपाली भाषीहरू नेपाली भाषामा त्यति बलियो हुँदैनन् होइन। त्यसले गर्दाखेरि उनीहरूले नेपाली भाषाको मूल प्रवाहमा, पत्रकारिताको मूल प्रवाहमा आफूलाई सहभागी गराउन सकिरहेका छैनन् र त्यो नहोस् भन्ने एउटा उद्देश्य हो, त्यसको लागि आवाज राख्ने। अनि त्यसै गरिकन नेपाली पत्रकारितामा चाहिँ अब खस समुदायका बाहेक अरूका समाचारहरू त्यति आउँदैनन्, अरू जनजातिका। अब जबकि अन्तर्राष्ट्रिय क्षेत्रमै इन्डिजिनस पिपलको राइटको रूपमा जुन विभिन्न सन्धि सम्झौताहरू भएको छन्, सिद्धान्तहरू प्रतिपादन भएको छन्, संयुक्त राष्ट्र सङ्घदेखि लिएर अन्य अन्तर्राष्ट्रिय संस्थाहरूले आदिवासी जनजातिहरूको सुसूचित हुने अधिकारको लागि विभिन्न सम्झौताहरू गरेका छन्, अवधारणाहरू राखेका छन्, मान्यताहरू राखेका छन्। तर नेपालमा चाहिँ के कस्तो भन्दाखेरि त्यही संस्थाहरूको सदस्यता भए पनि, त्यही सम्झौतामा हस्ताक्षर भएको भए पनि आदिवासी जनजातिका मुद्दाहरू मूल प्रवाहमा, पत्रकारिताको मूल प्रवाहमा आउन सकेका छैनन्। त्यसले गर्दाखेरि त्यसको लागि पनि भोइस राख्नु पर्यो भने चाहिँ फोनिजको ध्येय हो र त्यसको लागि नै यसले आदिवासी जनजाति पत्रकारहरूलाई सशक्तिकरण गर्ने, उनीहरूलाई सिप सिकाउने र आदिवासी जनजाति पत्रकारिताका समस्यालाई मूल प्रवाहमा ल्याउने जस्ता कुराहरू गरिरहेछन् र अहिलेसम्म त्यो सशक्त रूपमै देखा परिरहेछ।
हजुर। अब यो अभियानको रूपमा चलिरहेको छ, यद्यपि अब नयाँ नेतृत्व चयन हुँदाखेरि यसमा पनि राजनीतिक प्रभाव देखियो भन्छ नि होइन। अब नेतृत्व चयन महत्त्वपूर्ण हो कि अभियान महत्त्वपूर्ण हो?
अभियान नै महत्त्वपूर्ण हो। नेतृत्व भनेको त अभियानको लागि हो, नेतृत्वको लागि अभियान पक्कै पनि होइन। र हामीलाई विश्वास के भन्दाखेरि यो नेतृत्व चयनको कुरा प्रक्रिया अपनाउने क्रम चाहिँ किन भन्दाखेरि यो अभियानको लागि लोकतान्त्रिक नेतृत्व चाहिने हुन्छ र यो फोनिजसँग सम्बद्ध जति पनि संस्थाहरू छन्, शाखाहरू छन्, ती शाखाका सदस्यहरूबाट सर्वसम्मत रूपमा अथवा निर्वाचित रूपमा नयाँ नयाँ साथीहरूले काम गर्ने अवसर पाउन्, उहाँहरूको भिजन, उहाँहरूको दूरदृष्टि होइन, उहाँहरूको अवधारणाहरूलाई उहाँहरूले कार्यान्वयन गर्नु पाओस्, त्यसको लागि चाहिँ यो निर्वाचन प्रक्रिया हुने हो। अब राजनीति भनेको त हेर्नुहोस्, अब फोनिजले राजनीतिलाई प्रमुख मानकको रूपमा राख्दैन। यसको मूल उद्देश्य भनेको आदिवासी जनजातिको सुसूचित हुने अधिकारलाई प्रत्याभूति गर्ने हो।
त्यसले गर्दाखेरि राजनीति प्रधान होइन, यसमा हाम्रो आदिवासी जनजातिको मूल मुद्दा नै प्रधान हो।
हजुर, त्यही त राजनीतिक आरक्षण पाएपछि त्यस्ता मूल एजेन्डाहरू ओझेलमा पर्छन् भन्ने गुनासो पनि सुनिन्छ होइन?
त्यसमा अब सकारात्मक नकारात्मक दुवै कुरा हुन सक्छन्, तर फोनिजको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ राजनीति मूल कुरा होइन, त्यसको मुद्दा नै मूल कुरा हो।
हजुर। अब आदिवासीको सवालका कुरा गर्दा बिस्तारै आदिवासीहरू विस्थापित हुँदैछन् भनेर गुनासो पनि सुनिन्छ, व्यवहार पनि त्यस्तै देखिन्छ होइन? अब आदिवासी जनजातिहरूको आफ्नो अस्तित्व कायम गर्नका लागि आदिवासी पत्रकारहरूको भूमिका कस्तो हुनुपर्छ त?
हजुर, यही चासो नै हाम्रो पनि मूल चासो हो। आदिवासी जनजातिको जनसाङ्ख्यिक रूपमा, एउटा सांस्कृतिक उपस्थितिको रूपमा होइन, यो क्रमशः जोखिममा पर्दै गएको छ, सङ्कटमा पर्दै गएको छ, त्यो त सबैले अनुभूति गरेको कुरा हो। यही अवस्थालाई हामीले एउटा सकारात्मक दिशातिर जाओस्, अगाडि बढोस्, आदिवासी जनजातिको आवाज जुन मन्द हुँदै गएको छ त्यसलाई बुलन्द पार्न सकौँ हामी भनेर नै हामी फोनिजमा आबद्ध पत्रकारहरू लागिरहेका छौँ। र जहाँसम्म लाग्छ फोनिजको जुन सक्रियताको कारणले गर्दाखेरि अहिले विभिन्न भाषामा पत्र पत्रिकाहरू निस्किरहेछन्। अब पहिला भनौँ न निकै कम भाषामा मात्रै पत्र पत्रिकाहरू निस्किन्थे, रेडियो प्रोग्रामहरू बज्थे होइन। अब फोनिज जस्तो संस्थाको उपस्थितिले गर्दाखेरि नै अब रेडियो नेपाल लगायत, रेडियो नेपाल, नेपाल टेलिभिजन लगायत अन्य निजी पहलबाट भएका पत्रकारिताका संस्थाहरूले पनि विभिन्न भाषाका कार्यक्रमहरूलाई समावेश गर्दै ल्याएको छ, यो एउटा उपलब्धि हो। त्यसै गरेर नेपाली भाषाको जुन पत्रकारिता छ त्यसमा पनि आदिवासी जनजातिको मुद्दाहरू आउन थालेका छन् होइन। जति आउनुपर्ने हो त्यो आएको छैन, त्यो भिन्नै कुरा हो, तर नआएको ठाउँमा केही मात्रामा भए पनि आउन थाल्नुलाई पनि एउटा उपलब्धि नै मान्न सकिन्छ। र यस्ता कुराहरूले गर्दाखेरि नै हामीले आदिवासी जनजातिको अस्तित्वलाई हामी बचाउन सक्छौँ भन्ने विश्वास हामीलाई लाग्छ। पत्रकारिता सबै कुरा होइन आदिवासी जनजातिको अस्तित्व बचाउनको लागि, यसमा समाजका सबै पक्षको सक्रियता र संलग्नता आवश्यक छ। तर पत्रकारिता चाहिँ राष्ट्रको चौथो अङ्ग भएको कारणले गर्दाखेरि पनि र पत्रकारिताले जनचेतना जगाउनमा मूल भूमिका निर्वाह गर्न सक्ने भएकोले गर्दाखेरि पनि यो आदिवासी जनजातिको संरक्षणमा यसले आफ्नो योगदान दिन सक्छ जस्तो लाग्छ मलाई।
हजुर। अब आदिवासीको कुरा गरेपछि मातृभाषा पत्रकारिताको बारेमा पनि जोड दिन्छ होइन? यो विषय कतिको प्राथमिकतामा पर्छ?
हजुर, यो आदिवासी पत्रकारिता र मातृभाषा पत्रकारिता चाहिँ एक किसिमको पर्यायवाची जस्तै नै हो हुन त होइन। अब आदिवासी जनजातिको भाषा भन्नु नै मातृभाषा हो। आदिवासी जनजातिमा तामाङ, मगर, नेवार, गुरुङ, चेपाङहरू पर्छन् होइन। अनि त्यसमा गर्ने पत्रकारिता चाहिँ मातृभाषामा हुनुपर्छ भन्ने जुन आवाज हो त्यो पनि आदिवासी जनजाति पत्रकार महासङ्घको आवाज नै हो त्यो पनि होइन। जब अब म एकजना नेवार हुँ र मैले नेवार भाषामा पत्रकारिता गर्दाखेरि चाहिँ त्यो मातृभाषा पत्रकारिता हुन्छ र मातृभाषा पत्रकारितालाई अझ जोड लगाउनु, अझ बल पुर्याउनु, अझ सशक्त बनाउनु चाहिँ फोनिजको उद्देश्य हुन्छ। अनि त्यसले गर्दाखेरि यो दुईटा चाहिँ अन्योन्याश्रित सम्बन्ध भएको पत्रकारिता हो। एक किसिमबाट भन्ने हो भने आदिवासी जनजाति पत्रकारिता भन्नु र मातृभाषा पत्रकारिता भन्नु पर्यायवाची शब्द जस्तै हो।
हजुर। त्यो हिसाबले चर्चा गर्दा देशभर आदिवासीहरूको बाहुल्यता छ, यद्यपि पत्रकारको सङ्ख्या के छ? पत्रकारिताको क्षेत्रमा कतिको स्थान बनाउन सकेका छन्?
आदिवासी जनजाति पत्रकारहरू चाहिँ करिब 1/4 जति छन्।
त्यसो भन्दा
1/4 भन्दाखेरि ठ्याक्कै मैले तथ्याङ्क चाहिँ दिन सकिनँ, मसँग धेरै पुरानो तथ्याङ्क मात्रै छ, त्यसले गर्दाखेरि तथ्याङ्क फोटो यसलाई जेनेरेट गरिदिनु होला होइन। करिब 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 भन्दाखेरि एक चौथाइ, हजुर, एक चौथाइ जति पत्रकारहरू चाहिँ आदिवासी पत्रकारहरू छन्।
एक चौथाइ। हजुर।
र यो पनि केमा बेस भन्दाखेरि नेपाल पत्रकार महासङ्घमा भएको सदस्यता सङ्ख्या र फोनिजमा भएको सदस्य सङ्ख्यालाई विचार गर्दाखेरि, कम्पेयर गर्दाखेरि चाहिँ त्यस्तो हुन आउँछ।
हजुर। ए ए
र यो कम हुनुको जनसङ्ख्या बाहुल्य भए पनि पत्रकारहरू कम हुनुको कारण चाहिँ के भन्दाखेरि एक किसिमको प्रोत्साहन छैन, बजार छैन होइन। अब आदिवासी जनजातिहरू पनि नेपाली भाषाको पत्रकारितामा संलग्न हुनुपर्ने बाध्यता छ।
आदिवासी जनजाति पत्रकार भए पनि त्यो भाषिक समस्याले गर्दाखेरि आफ्नो भाषामा पत्रकारिता गर्न समस्या छ। र अहिले जुन इन्भाइरोमेन्ट क्रिएट भएको छ यही भाषिक अधिकार संरक्षणको लागि राखिएको आवाजले गर्दाखेरि अहिले विभिन्न प्रदेशहरूमा चाहिँ अब त्यहाँको बाहुल्य भएको भाषालाई आधिकारिक भाषा, सरकारी भाषाको रूपमा घोषणा गर्ने चलन आएको छ। अनि त्यस्तै पालिकाहरूले पनि आफ्नो क्षेत्रमा स्कुलहरूमा अध्यापन गराउने एउटा चलन सुरु भएको छ। त्यसले गर्दाखेरि क्रमशः अब मातृभाषा बोल्नेहरू, लेख्नेहरू, अभ्यासमा ल्याउनेहरू चाहिँ बढ्दै जान्छन् र त्यसले गर्दाखेरि पत्रकारिता गर्नेहरूको सङ्ख्या पनि सँगसँगै नै बढ्दै जाने कुरा हो। र अहिले जति पनि गरिरहेछन् उहाँहरूलाई त सलाम गर्नुपर्छ हामीले कि उहाँहरूलाई कुनै भाषा सम्बन्धी ट्रेनिङ नभइकन पनि आफूले अभ्यास गरेको भाषाको आधारमा, अभ्यासकै आधारमा उहाँहरूले पत्रकारिता गर्दै आउनुभएको छ, होइन?
हजुर हजुर
त्यो जब पछि गएर यो मातृभाषा बोल्ने चलन सुरु हुन्छ, अभ्यास सुरु हुन्छ हाम्रोमा, स्वाभाविक रूपमा मातृभाषामा पत्रकारिता गर्नेहरूको सङ्ख्या पनि बढ्दै जानेछ।
हजुर। यो सँगै अहिले नयाँ नेतृत्व चयनको प्रक्रिया भइरहेको छ होइन? काठमाडौँको अधिवेशनको सन्दर्भसँगै हामी देशभर जिल्ला जिल्लामा अधिवेशन हुँदैछ, केन्द्रको अधिवेशन हुँदैछ भनेर चर्चा हुँदाखेरि अबको नयाँ नेतृत्व कस्तो हुनुपर्छ?
अबको नयाँ नेतृत्व पक्कै पनि जुझारु हुनुपर्छ, सृजनशील हुनुपर्छ र आफ्नो उद्देश्यमा स्पष्ट हुनुपर्छ। र यसको लागि हामीले अब अहिले भइरहेको अधिवेशनहरू सबै फोनिसको छत्रछायामा बसेका संस्थाहरूको भइरहेको हो र आफ्नै स्वतन्त्र कार्यक्रमहरू राख्नुको सँगसँगै फोनिसको मूल कार्यक्रममा यसले जोड दिने, साथ दिने, बल पुर्याउने खालका कदमहरू परिचालन गर्नुपर्छ।
हस् सर, यो जानकारी सन्देशको लागि धन्यवाद।
हजुर, धन्यवाद। केही शब्द विचार राख्ने अवसर दिनुभयो, त्यसको लागि पनि धन्यवाद।
हस्।
नमस्ते, म चाहिँ विनोद श्रेष्ठ। विशेष गरेर यो फनिज काठमाडौँको अधिवेशन भइ चलिरहेको छ होइन, र पहिलाभन्दा धेरै नै सुध्रेको देखिन्छ। काठमाडौँ शाखाको चाहिँ पहिला जुन तवरमा थियो त्योभन्दा चाहिँ अलिकति फरक तवरले होइन, धेरै कुराहरू परिवर्तन भएको। पहिला चाहिँ कस्तो हुन्थ्यो भने अब आफैमा होइन, साथी साथीमा चाहिँ अब प्रतिस्पर्धा हुन्थ्यो होइन, तपाईँको थोरै हुन्थ्यो त्यति बेला चाहिँ भने। अहिले चाहिँ तपाईँको यो फनिज होइन, जस्तै जनजाति महासङ्घको जुन एउटा पत्रकार सङ्गठन छ होइन, अब चाहिँ हामी पनि सबैजना एकजुट हुनु पर्ने रहेछ होइन, सबैजना मिलेर चाहिँ अगाडि बढ्नु पर्ने रहेछ। यहाँ यो फनिज भन्नुको उद्देश्य चाहिँ जनजातिहरूको एउटा संरक्षण पत्रकार महासङ्घ हो होइन। फनिज चाहिँ त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब यसले चाहिँ अब आउने कार्य समितिले चाहिँ पत्रकार मात्रै नभएर होइन, जस्तै जनजातिहरूका संस्कार संस्कृतिहरू होइन, कता कता के के छन् होइन, जस्तै कता कता के के समस्या भएका छन्, जनजातिहरूमा चाहिँ के के समस्या छन् होइन, हरेक कुराहरूमा चाहिँ तपाईँको अब काठमाडौँ उपत्यकामा होइन, अब चाहिँ हाम्रो नेवार समुदायको चाहिँ सोसाइटी कल्चरहरू छ होइन, र यी कल्चरहरूलाई पनि हामीले चाहिँ यस्तो भएर चाहिँ यस्तो कार्यक्रमहरू भएको छ होइन, यहाँको यो कल्चरहरूलाई पनि अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ पहिलाभन्दा चाहिँ धेरै सुध्रेको जस्तो देखिन्छ होइन। पहिलाको जुन कार्यकालहरू थियो पहिलाभन्दा चाहिँ अब हुनसक्छ अब थपघट होइन, थोर बहुत हुनसक्छ होइन, तर पहिलाभन्दा अलिकति सक्षम र जागरुक भएको चाहिँ अहिलेको यो कार्य समिति अब आउने चाहिँ अझै राम्रो हुन्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ। र एकदमै बेस्ट अफ अल शुभकामना पनि होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ पहिलाभन्दा सुध्रेको छ, सुध्रेको देखिन्छ। र आगामी दिन अझै भने हामी फनिज यो जति फनिजमा हामी आबद्ध छौँ र यो पत्रकारहरूलाई अहिले चुनावको बेला मात्रै होइन, पछि पनि होइन, को को फनिजका जुन पत्रकारहरू होइन, जुन जनजातिका पत्रकारहरू को कुन ठाउँमा छ, कस्तो कस्तो अवस्थामा छ होइन, उनीहरूले के के समस्या छ होइन, उहाँहरूको चाहिँ तपाईँको पारिश्रमिकदेखि लिएर कस्तो ठाउँमा छ, सरकारी तहमा छ कि छैन होइन, कति छौँ हामी भन्ने यी कुराहरू, यी इत्यादि धेरै कुराहरू छन्। र आगामी दिनमा चाहिँ चुनौती पनि छ, अवसर पनि छ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ आगामी दिनमा चाहिँ सम्भवतः अझै राम्रो होइन, अझै चाहिँ तपाईँको अझै एक्टिभ भएर चाहिँ काठमाडौँ यो शाखाले पनि होइन प्रगति गर्छ जस्तो लाग्छ। सर्वप्रथम चाहिँ बेस्ट अफ लक, शुभकामना फेरि पनि होइन।
धन्यवाद।
जति पनि हाम्रो यो टेलिभिजनहरू बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। र आगामी दिन अवश्य पनि यो काठमाडौँ शाखाले पनि केही गर्नेछ र यो फनिज भन्नु बित्तिकै जनजातिहरूको एउटा संस्था हो होइन, त्यो भएको कारणले गर्दाखेरि संरक्षण गर्नुपर्छ। यहाँ आउने केन्द्रमा आउने सबैजनालाई होइन धेरै धेरै धन्यवाद दिन्छु। हस् त, नमस्ते।
मेरो नाम प्रदीप कुमार श्रेष्ठ, म फोटो पत्रकार हो र फोनिजको बारेमा म के भन्न चाहन्छु भने आदिवासी जनजातिको हक हितको लागि पत्रकारहरूले पनि यसलाई चाहिँ समाजमा देशमा चाहिँ यसलाई अगाडि बढाउनुपर्छ भन्ने खालको कुरोहरू चाहिँ यो अहिलेको कार्य समिति जुन बन्दैछ त्यसले चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मेरो धारणा छ।
धन्यवाद।
नमस्ते, म सागर श्रेष्ठ सिन्धुपाल्चोकबाट अहिले काठमाडौँ जिल्लाको सदस्य छु। फोनिजको चाहिँ अहिले अधिवेशन, जिल्ला अधिवेशनहरू तीव्र गतिमा अगाडि बढिरहेको छ। त्यसपछि प्रदेश अधिवेशन हुन्छ, त्यसपछि केन्द्रको अधिवेशन हुनेछ। र अब यो फोनिजमा चाहिँ अब जनजातिहरूको आवाजलाई चाहिँ सम्पूर्ण क्षेत्रमा चाहिँ बुलन्द गर्नको लागि यो संस्थाको आवश्यकता भएको हुनाले यो संस्थाको जन्म भएको हो। र समावेशी सबै पिछडिएका वर्गहरूलाई पनि अगाडि ल्याउनको लागि यो संस्था लागि परिरहेको छ। र आगामी नेतृत्व जुन आउँछ त्यो सशक्त संस्थालाई समय दिने खालको र संस्थालाई कसरी अगाडि बढाउने, संस्थाले मात्र नभएर यस संस्थामा आबद्ध रहेका सदस्यहरू र ती सदस्यहरूमा आश्रित बालबालिका, बुबा मुमा, दाजुभाइहरूको समेत आर्थिक स्थिति र सामाजिक स्थिति समेत राइज हुने गरेर चाहिँ काम गर्नुपर्छ भन्ने मलाई लाग्दछ।
हस्, धन्यवाद।
नमस्कार, मेरो नाम सरोज श्रेष्ठ, सिन्धुपाल्चोकबाट। अहिले चाहिँ यो आदिवासी जनजातिको अधिवेशन चलिराखेको छ, सबैतिर 62 जिल्लामा नै चलिराखेको छ, केही जिल्लाहरूले सकाइसकेको अवस्था पनि छ होइन। अनि यो समयमा चाहिँ हाम्रो के भइराखेको छ भने अब जस्तै यो अहिले अधिवेशन भइराखेको बेला प्रतिनिधि चुन्ने चाहिँ हाम्रो चाहिँ सर्वसहमतमा निर्विरोध भन्ने एउटा कुराहरू चलिरहेको हुन्छ, बढी त्यो प्रक्रियामा गइराखेको छ। तर त्योभन्दा चाहिँ प्रतिस्पर्धामा आएर गर्नु पाए चाहिँ धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
जोजोलपा जी निटु डङ्गोल अले आजकल जी सहसचिव ख फोनिज काठमाडौँ शाखा यो तर आजै अधिवेशन ज्या चल्नु अनलिपा चाहिँ छुचित।
छि सहसचिव ज्या सुसु यान दियाले।
सहसचिव खेद चाहिँ जी सदस्य जग जियो ख उबले चाहिँ मलाई नापैपति अधिवेशन नै अहिले अनलिपा चाहिँ जी सहसचिव जुन तो दिलो अहिले उही थासे जी कयो ख अथै जी ज्यान बले 2 वर्ष ती 2 वर्ष न 1.5 वर्ष ती ज्यान।
ए खास ससो जोला छु कार्यकाल के।
अहिले उबले चाहिँ जिमो कार्यकालले अपसका युको ज्याला या मखन वे सचिव सहसचिव जुन तोदा दिल मन अहिले वे कपिन्स तोदा दिले चाहिँ बालक ज्याला या मखन अथिसँग जिन्सा चाहिँ I camp याना अहिले वो बाहेक मेरो थिति बच्चा बच्चा ज्या जता याना तर बालक चाहिँ या मखन अब के नीति चाहिँ हान वही अथि वही पद क्याउ नीति चाहिँ दावेदार यन्छ टुन्टु छारा छ उब्ले ज्या या मखौँ नापन्जी अपसका बालक पद क्या मखौली चाहिँ आधिकारिक पद मजुली चाहिँ आन वही पदलाई दाबी याना दु छुजी से।
ए खास ए ए ह्याबले सिङकुली मन्तना ज्याया ध्याउ खौ या मखौ दिनी हान वो मौका लागि चाहिँ छि चुनावी वना चौध।
हजुर आन हजुर खेतलो वसे चाहिँ वनिला फुख तर आउ सचिव सहसचिवपति थै भूमिका निर्वाह मयन नि सा अहिले अथे जुली चाहिँ आन चक ट्राई याना दु।
ए ए खास छमा मिसा पत्रकार हामा मलाई पहिला चाहिँ थो फोनिज ध्याउ संस्था छामा।
खेतल झी सक्कसित मा ला झी सकल आदिवासी जनजाति नीति चाहिँ फोनी जावपति मा छारासा आदिवासी हकिती लाई ख ज्याइन चौन्दु उली जक मखु कि झी आदिवासी जनजाति पत्रकार नीति ज्याइन चौन्दु अथे जुली चाहिँ मिसा जक मखु झी सक्कसित मा मिसा ते न मा छारासा विशेष मिसा ते न माया धामाली दैनी मिसा तेपति हकिती लागि विशेष आदिवासी दुने चौपी मिसा पनि हक हिती लागि खलाइ जुली चाहिँ मिसा मिजा जकसमा।
यहाँको मको देशभरि मलाई आदिवासी जनजाति फोनिज पत्रकार त्यो चुनाव ज्या चौध नु नेतृत्व चयन लागि निर्वाचन ज्या चौध अधिवेशन ज्या चौध थो अवसर छु ध्यामसी हो।
हजुर वे झी सकसित माउपति थ्व छगू संस्था जूलिं चाहिँ मिसा मिजं न्ह्याम्ह त्यानादीसां झी सकसियु लागि, झी आदिवासीपिनिगु लागि, हक हितयु लागि, वय्कःपिनिगु लागि चाहिँ वकालत याः जूसा चाहिँ तसकं बांलाइ, न्ह्याम्ह जूसां नं वय्कःपिन्त भिन्तुना।